ल त 100मा 1% को रहेछ? टिआर welcome छ। टिआर किन बोल्नु न तपाईँ?
हजुरले मैले जाने यसलाई।
ल त लेखौँ त खोइ।
पानी
जम्मा 10 जना हो 540 जनामा। छ खोप नापेर।
बिहानै देखियो।
कुनै केटीलाई गएर सोधा क्या, प्रत्यक्ष भन्छन् क्या, रेलमा भेटेर बोला क्या कसैसँग नि, मैले बोले जस्तै आवाज एउटा केटीलाई प्रश्न गर क्या, विदेशमा हिँडेको केटीलाई नर्मल्ली तरिकाले एउटा चाहिँ सिरियसली तरिकाले एउटा केटीलाई कसैलाई भेट्छौ भने होइन सोध क्या, उसले सरी मागेर भए पनि होइन त्यो जे हो त्यो बोल्छ क्या। मैले जे बोलेको छु नि त्यो 100% बोल्छ। एउटा केटीलाई गएर सोध के, कुनै केटीलाई सोध त ल, कुन केटीले भन्दो रहेछ ल त, किनकि यो 99% भोलले भोगेको कुरा हो कि यो केटीहरूले। सोध न गएर यार केटीलाई, कुनै केटीहरूलाई सोध न, यो प्रश्न उठाउ त ल। अरू कोही हुन्छ नि त, साथीभाइहरू होलान्, कोही होलान्, तिम्रो पनि साथी होलान्, टिकटकबाट चिनजान गरेको। म तिमीलाई एउटा कुरा भन्छु है, माइन्ड नगर साथी, अथवा चाहिँ यस्तो यस्तो छ होइन, मैले एउटा सुनेको धेरै कुरा सुनेको छु, तर तिम्रो मुखबाट मलाई पनि सुन्न मन लाग्यो। तिम्रो जे जिज्ञासा छ, जे तिम्रो त्यो मनमा लागेको छ होइन, म एउटा कुरा भन्छु, तर जे हो त्यही भनिदेऊ त, मैले यस्तो यस्तो सुनेको छु होइन, यस्तोमा यस्तो हुन्छ अरे, योमा यो हुन्छ अरे, खास कुरा के हो, तिमीलाई कस्तो लाग्छ यो विषयमा भनेर सोध्नु त ल। म नुहाउने हो, म खाना खाएर एकछिन। ल सोध त, 10 लेभलको मान्छे सोध त ल, ल त सोध, अनि त्यहाँ पछाडि मलाई भोइस पनि गर प्लिज। म तपाईँलाई भेटेरै सोध्नुहोस्, तर म त तपाईँसँग माफी मागेर कुरा भन्न सक्छु। म जे हो त्यो, म पब्लिकमा त भनेको मान्छे एक्लै दुक्लामा किन भन्दिनँ? ल त सोध त भाइ। यो 99%ले मैले भनेको कुरालाई गुड गरेन र भनेन भने ल मैले यहीँ दुबईमा ल उ गरिदिन्छु ल। ल 4-5 जना केटीहरू लिएर आऊँ होइन, लिएर आउनु तपाईँहरूले। अब पैसै खुलाएर ल्याउनुहुन्छ भने त अब भगवान् जानोस्, बाटोमा भेटिएका केटीहरूलाई सोध्नुहोस् क्या, यो प्रश्न उठाउनु त के भन्दो रहेछ, के भएन के भएन। नेपालीको बेइज्जती थोरै गरेको छ, तिमीहरूले गरेको, हामीले किन गर्नु नेपालीको बेइज्जती? खोइ कहाँ आउन पर्ने हो? ए मैले भनेको के यिनीहरूलाई होइन, हामी रुँदै हिँड्यो बाटोमा हिँड्दै भने आँसु देख्यो भने बरु बङ्गाली पाकिस्तानी के भयो भन्छ, नेपालीले भन्दैन भनेको, यहाँ किन बेइज्जत गरिस् भन्छन्। मैले भनेको होइन, म त भन्छु कि होइन, नेपाली र बङ्गाली पाकिस्तानीमा त मलाई बङ्गाली पाकिस्तानी नै मनपर्छ क्या।
बाबा रिमोट दे बेटा,
अब यिनीहरूलाई मन नपर्ने भनेर त्यस्तो भन्न खोजेको त होइन
बाबा रिमोट दे
क्या मजाक है।
होइन। 100मा नि 99% केटाहरू गलत छ, 1% ठिक छ क्या।
तुम पकड़ इधर ले।
मैले त्यो भनेको गाली गर्छन् कि मलाई।
वो मेरा नाम लक्ष्मी है, मेरे हाथ में रिमोट है।
सब्जी का कलर देख के यार कितना प्यारा बना है।
उनीहरूको सोच्ने कस्तो सोच कस्तो हुन्छ होइन, बोल्ने सोच कस्तो हुन्छ, के भयो भन्छ, कस्तो भन्छ।
आपने बोला किसी को देखना है तो देखने आओ, मुझे तो नहीं बोला, मैं नहीं जाने वाली।
ऊ देख केटीहरू जति पनि छौ, यो कुरालाई मैले गलत भए गलत लेख, सही भए सही लेख त।
वो किसी को बुलाओ ना, मैं क्यों जाऊँ? ये मैं हेल्प कर रही हूँ, रुके इधर।
ल त, ल त जति पनि मेरो साथीहरू छौ होइन,
छोड़ दे, छोड़ दे, छोड़ दे, चल।
किसी को बुलाओ ना, आपने बोला किसी को गले देखना आओ।
भोगेको मान्छेले मैले सही हो भने सही लेख, गलत हो भने गलत लेख त। ल ल त यहीँ हेर्नु न कमेन्ट अब।
क्या ही देखो।
ल गर त केटी हो, छ भने छ लेख, छैन भने छैन लेख क्या।
अरे देख के बोल।
प्लिज यार, जल्दी यार, चान्समा डान्स हानिदेऊ न यार, प्लिज यार।
तैयार है।
मैले बोलेको शब्द गलत छ भने नि पाइयो क्या, कि गलत लेख्नु कि सही लेख्नु, please let's go, let's go please. सबैले गलत छ नि भन्न पाइयो, please let's go, let's go. ल त, ल त सबैले सही या गलत के, अरू नलेखौँ कि त्यो लामो नलेखौँ कि पढ्न भ्याउँदैन यहाँ, सही या गलत। ल त।
सबैको कुरा आएन कि, एउटा कुरा मात्रै गर्नु न।
मिलन भाइ किधर गए?
मिलन अपना काम करने।
सही या गलतको कुरा आएन कि, सही या गलत धेरै लामो स्ट्याटस नलेखौँ के, अहिले पढ्न भ्याइँदैन। ल त,
पानी पियो, पानी पियो, आधा बोतल
ल त, गलत नि लेख्न पाइयो। ल त हेर्नु त, यहाँ जति पनि केटीहरूको कमेन्ट आयो हेर्नु त, यो सबैले भोगे।
घुमा पहले बच्चों को खाना डाल या लक्ष्मी तू डाल, लक्ष्मी आ जाए।
नराम्रो भन्न खोजेको होइन, नेपाली दाजुभाइ नि राम्रो छ, तर 100मा 1% कता कति भेटिन्छ क्या, कता कति झुक्किएर त मकै पड्किन्छ नि, बाहिर निस्किन्छ नि मकैको दाना पड्केर, त्यस्तो छ क्या। नराम्रो छैन, तर कता कति झुक्किएर झुक्किएर क्या।
खान्ती रुकिए ना 2 मिनट।
हेर्नुहोस् त, सबै केटीहरूले भनिरहेछ त सही हो भनेर।
अब यो पनि राख्नु मिल्दैन फालिदिनु।
फेरि सोध्नु के कुनै केटीहरूलाई क्या,
हजुरको होइन।
होइन हामीलाई माया नपाएको होइन, पाएको छौँ होइन। नेपालीहरूले नै हामीलाई उद्धार गर्छ, माया गर्छन् होइन, के भयो भन्छन्, कसो भयो भन्छन् होइन। मलाई मलेसियादेखिबाट पैसा हाल्ने पनि तिनै नेपाली हो होइन। त्यस्तो भन्न खोजेको होइन, मैले विरोध गराउन खोजेको होइन होइन। अनि यहाँ साउदीबाट पनि हालिदिएका छन्, कतारबाट नै हालिदिएका छन् होइन, चाहिँ जापानबाट, युरोपबाट नै हालिदिएका छन् होइन। अझै पनि के भयो तिमीलाई, के को खाँचो भयो, किन रातभरि रोको, कति पैसा हालिदिने भनेर कुनै एउटा नेपालीले मलाई फोन गरेर सोध्नु भएको थियो बिहान होइन। यस्तो यस्तो भएर, यस्तो यस्तो भएर अब यत्रो 2 वर्षसम्म सङ्घर्ष गरेँ होइन। अब ब्रिटिसमा बसेर हुन्छ कि पार्टिसनमा बसेर हुन्छ कि कुनै चाहिँ अफिसमा बसेर हुन्छ कि, मैले कति म्यानेज गरेँ, पैसाको लागि कति उ गरेँ होइन। म अब गर्दा गर्दा नि यति भिजा भएन नि, घर जाने दिन पनि दिन दिन अब आइसक्यो, म जानुपर्छ यहाँबाट, कि चाहिँ भिजा लाउनुपर्छ कि जानुपर्छ होइन भनेको त्यही नेपालीले मलाई सोधेको छ, नसोध्ने होइन, तर 100मा 1% त्यही पनि टाढाको मान्छे नेपालीले मलाई, किनकि मैले भोगेको कुरा हो क्या, तपाईँहरूलाई लाग्छ भने फेरि त्यसमा पनि म सरी भन्न चाहन्छु क्या। जब मैले ऊ मागेँ नि, सहयोग मागेँ नि, जब फोटो चिरान दाइले हाले पछाडि मैले पनि भनेँ नि लाइभमा आएर, क्युआर कतिलाई पठाएँ नि, मलाई 99%ले पैसा दिने मान्छेले पहिला सुत्ने रे, ठोकेर दिने, अनि टाढा हुने मान्छे नेपालीले मलाई चाहिँ सपोर्ट गर्ने मान्छेले पहिला देखाउने रे उनीहरूलाई, सर्लक्क देखाए पछाडि बल्ल पैसा हालिदिन्छु रे। राम्रो हिसाबले पैसा हालिदिएको छ, नहालिदिएको होइन, 100मा 1%ले हालिदिएको छ। तपाईँहरूलाई मैले पहिले भनेको छु त हालिदिएको छ भनेर। पैसा पनि उठेको छ 3-4 लाख रुपियाँ जति, नउठेको होइन, तर त्यो भनेको 100मा 1% क्या, 1%ले सहयोग गरेको छ त। मैले तिमीहरूलाई पहिले पनि भनेको छु त, बिना स्वार्थको क्या, त्यो भनेको हेर्न सेर्न त्यस्तो उमा होइन, गरी खाओस् न त बरा, एउटा नेपाली चेली हो, होला गल्ती मान्छेबाट हुन्छ, गर्छु भनेर एउटा आवाज उठाएको छ, विदेशमा छ बिचरा, सात समुद्र पारी छ, खाओस् न त बिचरा होइन। मेरो पनि भोलि आना दिदीबहिनी छ होइन, छोरीहरू छ होइन, गरोस् न त भन्ने छ, नभएको होइन छ, तर तिनै हुन् कि 100मा 1% मैले भनिरहेको छु त, पहिले पनि भनिरहेको छु त। सोध नि, देख्यौ त अहिले के छोड्दै छोड्दै भने सबै केटीहरूले भन्यो त यहाँनिर। हो मैले गलत बोलेँ भन्न कुनै केटीले भने त यहाँ यत्रोजनामा 500-600 जनामा कुनै केटीहरूले भने तैँले गलत बोलिस् भनेर? किनकि उहाँलाई रियालिटी थाहा छ, रियालिटी क्या, भोगेको कुरा हो, अनुभव हो, आफ्नै हो। झुट बोल्नुभन्दा पनि अर्काले देखासिकी भन्दा पनि आफ्नो अनुभव हो यो। किनकि यो केटीहरूले भनेको 100% केटीहरूले भोगिरहेको छ। खोइ कसैले बोलेन नि त केटीहरूले गलत हो भनेर, तैँले किन गलत बोलिस् भनेर भनेन नि त। हो केटाहरूले चाहिँ गाली गरेका छन्, गर्छन् पनि, त्यो मैले भोगेको कुरा हो, पहिले पनि मलाई थाहा छ। यो नेपाली र बङ्गाली पाकिस्तानीकोमा कुरा गरेँ भने मलाई केटाहरूले गाली गर्छन्, किनकि त एउटा नेपाली भएर नेपालीको इज्जत गर्दैन भन्छ। तर केटीहरूलाई गएर सोध कि कुनै केटीहरूलाई क्या,
मिलन भाइ आफ्नो काममा यो काम होइन। ए अङ्कल।
मैले पुष्कर भोगेको कुरा हो कि मलाई यहाँ हेर्नु कतिले फोन गरे, मैले त नम्बर राख्ने बेलामा त्यो फर्स्ट भिडियोमा नम्बर छ नि, त्यति बेला नम्बर राख्ने बेलामा हेर्नु पुष्कर बर्दुबई आएको मान्छे पनि उनीहरूले सुरुमा के भने भने पछाडि हेलो सियाजी भने हजुर भने तपाईँ कता हुनुहुन्छ भनेको कता अनि तपाईँको कोठामा आउन मिल्छ भने, नै मिल्दैन, मेरो साथी पनि छ, मिल्दैन। किन र भनेको, एकचोटि कोठामा आउन दिनु न, म तपाईँलाई।